तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
कोशीको पानी ल्याएर धरानवासीलाई खुवाउँछौँ, एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। ओली भर्छन् प्रचण्ड सकिन्छन्, काङ्ग्रेसको सिङ पुरानो भयो, जसपा राष्ट्रिय पार्टी बनेरै छाड्छ। झुलाघाटमा मोटरेबल पुल सधैँको चुनावी एजेन्डा, कसले मार्ला बाजी? समाजवादको कुरा गरे पनि काङ्ग्रेसलाई समाजवाद भन्ने नै थाहा नभएको ओलीको भनाई। प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी अध्यक्ष प्रचण्ड सहितका नेता भोलि चितवन आउँदै एमालेको इज्जत जोगाउन अशोक राईलाई भोट दिन ओलीको आग्रह। मेरो बाँकी जीवन विकास र समृद्धिका लागि खर्च गर्नेछु, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। सर्लाही 2मा काङ्ग्रेसको समर्थन लोसपालाई राजेन्द्र महतोले थाले घर दैलो कार्यक्रम। मातृका प्रसाद यादव प्रत्यक्षतर्फ दोस्रो प्रतिस्पर्धामा चुनावी अङ्कको सजगता। गठबन्धनले नेकपा एमालेलाई चारैतिरबाट टोक्न खोजेको ओलीको आरोप। धरान पुगेर ओलीले भने प्रचण्ड आफै सकिँदैछन्, माधवकुमार नेपालको पार्टी राष्ट्रिय पार्टी बन्दैन। सर्लाही 2मा चुनावी रौनक, काङ्ग्रेसको समर्थन महतोलाई माओवादीको चिन्हमा नेसपाका यादव भोट माग्दै। मेरो जित निश्चित छ, ओलीले संसद भङ्ग गरेर जनताको अपमान गरे, एमालेलाई भोट दिनु हुँदैन, प्रकाशमान सिंहको भनाई। नवलपुर जिल्ला अदालतको फैसला विरुद्ध पल शाहले दिए उच्चमा पुनरावेदन, कहिले छुट्दैछन् पल शाह? र धरान पुगेका एमाले अध्यक्ष केपी शर्मा ओलीले भाषण गर्दा गर्दै भयो झडप, के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी। एमालेकै कारण जसपा र राप्रपा राष्ट्रिय पार्टी बन्ने ओलीको भनाई। निर्वाचनमा सुदूरपश्चिमका लागि 18,000 सुरक्षाकर्मी परिचालन। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। सत्ता गठबन्धनले शनिबार चितवनमा भोलि आयोजना गर्ने चुनावी सभालाई सम्बोधन गर्न प्रधानमन्त्री शेरबहादुर देउवा सहितका शीर्ष नेताहरू त्यता जाने भएका छन्। कार्यक्रममा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, डाबाबुराम भट्टराई लगायतको टोली उपस्थित रहने भएको हो। नेपाली काङ्ग्रेस चितवनका सचिव ध्रुव पोखरेलका अनुसार उनीहरूले त्यहाँ चुनावी सभालाई सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। त्यस्तै एमाले पनि चितवनमा चुनावी सभा गर्दैछ। कार्तिक 28 गते गर्ने सभालाई सम्बोधन गर्न एमाले अध्यक्ष केपी शर्मा ओली चितवन जाने कार्यक्रम रहेको एमाले चितवनले जानकारी दिएको हो। दर्शक महानुभाव, त्यसगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समाजवादबाट जनताले न्याय, समानता र समृद्ध प्राप्त गर्न सक्ने मान्यता राख्ने कम्युनिस्ट पार्टीहरू एकता हुने क्रम जारी रहेको बताएका छन्। नेत्रविक्रम चन्द विप्लव नेतृत्वका कार्यकर्तालाई एकीकृत समाजवादी पार्टीमा पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा स्वागत गर्ने क्रममा माधव कुमार नेपालले उद्देश्य, लक्ष्य मिल्नेहरू क्रमशः एकीकृत हुँदै गएको पनि स्मरण गरेका छन्। उनले नेपाली जनतालाई सबै खाले अन्याय, अत्याचार, गरिबी र पछौटेपनबाट मुक्त गरी राष्ट्रप्रतिको समर्पण भाव जगाउनु वर्तमानको आवश्यक भएको बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले अबको कम्युनिस्ट आन्दोलन सिद्धान्तमा मात्र नभएर व्यवहारमा नै परिवर्तन र रूपान्तरणको आवश्यक भएको बताएका हुन्। कम्युनिस्ट सरकारले मनमोहन अधिकारी नेतृत्वको सरकारले वृद्ध भत्ताको सुरुवात गरेको बताउँदै उनले आफ्नै नेतृत्वको सरकारले सुकुम्बासी समस्यालाई समाधान गर्दै गएको र 60,000 घर परिवारलाई जग्गा वितरणको कार्य गरेकाले यस्ता सामाजिक रूपान्तरणको काम नेपालको इतिहासमै अहिलेसम्म कम्युनिस्ट सरकारले गरेको दावी गरेका छन्।
दर्शक महानुभाव, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा गोर्खा क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार पुष्पकमल दाहाल प्रचण्डले संविधान लोकतन्त्र विरोधीहरूबाट धरापमा परेपछि संविधान पक्षधरहरू एकै ठाउँमा उभिएको बताएका छन्। आफ्नो निर्वाचन क्षेत्रका मतदातासँग भोट माग्न दुई दिनदेखि गोर्खामा रहेका उनले आज बिहान सिरानचोक गाउँपालिकाको नयाँ सागोमा आयोजित चुनावी कोणसभालाई सम्बोधन गर्दै संविधानको रक्षाका लागि वर्तमान वाम लोकतान्त्रिक गठबन्धन बनाउनु परेको चर्चा गरेका छन्। प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पार्टी एकता, संविधान र जनताप्रति इमान्दार नदेखिएको आरोप लगाएका छन्। ओलीकै कारण संविधान धरापमा परेको उनको भनाइ छ। उनले नेपाली काङ्ग्रेस सहित माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका पार्टीको सशक्त आन्दोलनले मात्र प्रतिक्रान्ति टरेको दावी गरेका छन्। साथै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बाँकी जीवन आर्थिक समृद्धिमा समर्पित गर्ने पनि दावी गरेका छन्। चुनावी प्रचार प्रसारका क्रममा सिरान्चोक गाउँपालिकाको जौबारीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्ने क्रममा परिवर्तनलाई संस्थागत गर्न आर्थिक क्रान्ति आवश्यक भएको बताएका हुन्। मेरो बाँकी जीवन विकास र समृद्धिका लागि खर्च गर्नेछु। उनले भने, राजनीतिक परिवर्तनलाई संस्थागत गर्नका लागि पनि अब आर्थिक क्रान्तिको सुरुवात गर्न जरुरी छ। उनले आर्थिक क्रान्तिको सुरुवात गोर्खाबाट नै गर्ने दावी समेत गरेका छन्। म गोर्खा आएको विषय सबैलाई थाहा पाइसकेको अवस्था छ। अब आर्थिक क्रान्तिको सुरुवात पनि गोर्खाबाट नै गरेर सिङ्गो मुलुकको विकास गर्ने इच्छा छ। गोर्खा जिल्लामा संसारको ध्यान केन्द्रित भएको भन्दै उनले शान्ति प्रक्रियाका बाँकी काम पनि गोर्खाको भूमिबाट पूरा गर्ने ठोकुवा गरेका छन्। उनले विस्तृत शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता मध्येको आफू पनि एक भएको भन्दै विचार र आस्थाका आधारमा कसैलाई पनि विभेद हुन नदिने दावी गरेका छन्। साथै यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नागरिकताको चर्चा चुनावमा मात्रै हुने गरेको बताएका छन्। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि कास्कीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले सुकुम्बासी समस्या र नागरिकता विधेयक चुनावी एजेन्डा मात्रै हुँदै आएको बताएका हुन्। सुकुम्बासी समस्या र नागरिकता विधेयक चुनावी एजेन्डामा मात्रै भयो। पुसमा धनी पूर्जा दिन्छु भन्दै काङ्ग्रेसका पनि दिन आए। बहुदलीय व्यवस्था आएपछि काङ्ग्रेस सरकारमा छ, तर समस्या समाधान किन हुँदैन? अड्डामा बसेर होइन, सुकुम्बासी गाउँमै गएर स्थायी रूपमा समाधान गर्नुपर्छ। मौका पाए राप्रपाले एकैपटक समस्या समाधान गर्छ। आफूले आरोप प्रत्यारोप नलगाउने भन्दै पुराना नेताले गर्दै आएको गलत कामले ऐठान हुने गरेको पनि उनले बताएका छन्। काङ्ग्रेसले फेरि चुनाव जित्यो भने अरू पार्टी छोडेर सरकार गठन भयो भने पुनः शेरबहादुर देउबा नै छैटौँ प्रधानमन्त्री हुनेछन्। अरू मान्छे खै, म अरू नेताको नाम लिन्न, सबै आइलाग्छन्। एकपटक मौका पाउँदा कसैले पनि एउटा सम्झन योग्य काम नगरेको उनको भनाइ छ। जुन नेता बोकेका छौँ तिनैको गलत कामको ऐठेन हुन्छ। देश बचाउने एजेन्डा राप्रपाले ल्याएको र देशको हित चाहनेले हलोमा भोट हाल्नुपर्ने उनले दावी गरेका छन्। मेरा बा आमाको हजुरबाको पालादेखिको पार्टी हो, त्योभन्दा अन्यत्र भोट हाल्न त हात जाँदैन भन्नुहुन्छ। यस्तै सोचले विकास दिँदैन। अहिले देश बचाउने एजेन्डा राप्रपाले ल्याएको छ, हलो चिन्ह सबैको साझा हो। उनले भने आफ्नो पार्टी नछाड्नुहोस् तर भोट राप्रपालाई दिनुहोस्। काङ्ग्रेस कम्युनिस्ट पार्टीमा पनि राम्रो सोच भएका नेता छन्, जसलाई भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने लाग्दो हो। आफ्नो पार्टीका नेता सप्रियुन भन्ने लाग्दो हो, तर उनीहरू सुध्रिँदैनन्। यसको विकल्प एउटा हलो चिन्ह मात्रै हो। उनले हलो चिन्हमा मतदान गर्न आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई सिद्धाउन खोज्नेहरू अब आफै सकिने बताएका छन्। आज शुक्रबार धरानमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै एमालेलाई सिद्धाउने षड्यन्त्र लामो समयदेखि नै भएको भन्दै एमालेलाई सिद्धाउन खोज्नेहरू अब आफै सकिने बताएका हुन्। उनले देश विकासका सन्दर्भमा गठबन्धनलाई बोकेको काङ्ग्रेसलाई एक्लै चुनाव लड्न आउन चुनौती दिएका छन्। ओलीले एक्लै चुनाव लडे एमाले सिद्धाउँछ भन्ने काङ्ग्रेसलाई राम्ररीसँग थाहा भएको तर्क गरेका छन्। काङ्ग्रेसले समाजवादको कुरा गरे पनि समाजवाद भन्ने नै थाहा नभएको भन्दै उनले अहिले ढोडको बैशाखी टेकेर हिँडेको समेत आरोप लगाएका छन्। उनले विदेशी देख्ने बित्तिकै पुच्छर लुकाउने बाहेकसँग तालमेल गर्न सकिन्छ भनेर जसपा र राप्रपासँग केही सिटमा तालमेल गरेको धारणा राखेका छन्। अबको निर्वाचनमा माधव कुमार नेपालको नेकपा एकीकृत समाजवादी र लोसपा राष्ट्रिय पार्टी बन्न नसक्ने र प्रचण्ड पनि आफै बिस्तारै सकिने तर्क गरेका छन्। गठबन्धनले सरकार बनाएपछि मुलुक भ्रष्टाचारमा डुबेको उनको भनाइ छ। ओलीले अहिले टुक्री टुक्री जोडेर सरकार बनाउन दिन नहुने भन्दै एमाले बहुमतसँगै सरकार बनाउने दावी गरेका छन्।
साथै केपी शर्मा ओलीले नेपाली काङ्ग्रेस एक्लै चुनाव लड्न डराएको पनि बताएका छन्। पुरानो पार्टी हुँ भनेर फाइफुई गर्ने काङ्ग्रेस अहिले एक्लै लड्न डराएको उनको भनाइ छ। माओवादीलाई ढोडको बैशाखीसँग तुलना गर्दै अध्यक्ष ओलीले काङ्ग्रेसलाई ढोडको बैशाखीको सहारा नलिकन एक्लै एमालेसँग चुनाव लड्न नसक्ने बताएका हुन्। उनले भने, काङ्ग्रेस ढोडको बैशाखी सन्टीका बैशाखी बनाएर हिँड्या छ, चुनाव लड्न आवोस् न काङ्ग्रेस, हामीसँग ठुलो पार्टी पुरानो पार्टी हुँ भनेर बडो फुइफाइ गर्छ नि काङ्ग्रेस, हामीसँग चुनाव लड्न डराउँछ, आओस् न एक्लै सिङ्गल सिङ्गल। ओलीले देश विकासको सन्दर्भमा गठबन्धनको नेतृत्व गरेको काङ्ग्रेसलाई बहसका लागि आउन पनि आग्रह गरेका छन्। उनले लोसपाको दिन दशा बिग्रिएर एमाले छाडेर सत्ता गठबन्धनतिर लागेको पनि बताएका छन्। एमाले एक्लै भएको भनेर हल्ला चलेपछि जसपा र राप्रपालाई मिलाएको उनको भनाइ छ। उनले राप्रपा बाठो भएको पनि बताएका छन्। उनले एमालेसँग लड्न सक्ने हैसियतको कुनै पनि पार्टी नेपालमा नभएको बताएका छन्। साथै केपी शर्मा ओलीले वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा धरान उपमहानगरपालिकाको मेयरमा हर्क साङपामलाई जिताएकोमा धरानवासीलाई कटाक्ष गरेका छन्। चुनावी सम्बोधनका लागि शुक्रबार धरान पुगेका उनले जिताउने बेलामा आँखा नदेखेको आरोप लगाएका हुन्। यहाँको खानेपानीको कुरा अब यहाँका मेयरलाई खानेपानीले भनेर कतिवटा घैला बोकुन् बिचरा, कसको घरमा खानेपानी पुर्याउन्, यता त राष्ट्रिय बजेट राष्ट्रिय योजना चाहिन्छ उनले भनेका छन्। अबको नगरको बजेटले त्यो आयोजना हुन्छ त, नगरको बजेटले त्यो हुँदैन, म केही भन्दैन, अब छान्ने बेलामा आँखा देख्नु भएन उनले आक्रोश हुँदै भनेका हुन्। एमाले अध्यक्ष ओलीले धरानलाई पानी खुवाउने राष्ट्रिय योजनाका लागि एमालेको सरकार चाहिने बताएका छन्। पम्पिङ गरेर कोशीबाट पानी ल्याएर धरानलाई पानी खुवाउँछौँ, तपाईहरू ढुक्क हुनुहोस्। वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा साम्पाङले काङ्ग्रेस र एमालेका उम्मेद्वारलाई पराजित गरेका थिए। उनले 20,821 मत पाउँदा काङ्ग्रेस उम्मेद्वार किशोर राईले 16,059 र एमालेकी उम्मेद्वार मन्जु भण्डारी सुवेदीले 12,825 मत पाएकी थिइन्।